टाउकोमा हात लाएर दिनुभएको छ।
दर्शकवृन्द, अन्ततः सम्पूर्ण कैदी बन्दीहरू यति बेला जान तयार हुनुभएको छ।
कहिले छुट्ने त? अब अदालत अब स्थापित हुन कति लाग्छ भन्नु त?
राष्ट्रिय मानवाधिकार आयोग त्यसैगरी सेनाको पहलमा चाहिँ उहाँहरू यति बेला स्थानान्तरणको लागि राजी हुनुभएको छ।
रवि लामिछानेजीलाई त्यहाँबाट जेलमुक्त गरिसकेपछि त्यहाँ चाहिँ नखु जेलबाट उहाँ बाहिरिएपछि अब उहाँ चाहिँ मुद्दा हुँदाहुँदै बाहिरिन सक्ने पाउने हुँदाखेरि हामीले किन नपाउने भन्दाखेरि भित्र भएका कैदीबन्दीहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आगजनी भएको हो।
हामीलाई हाजिरा जवानीमा छोड्ने वातावरण बनाइदिनु पर्यो सेनाले। हाम्रो साथीहरू जति पनि छन् हाम्रो परिवारहरूसँग जिम्मा लाएर हामीलाई छोडिदिनु। भोलिको दिनमा हामी आउँछौँ यो आन्दोलन सामने भएपछि।
दर्शकवृन्द, यति बेला नेपाल आर्मीबाट अनाउन्समेन्ट भएको छ, तपाईँहरू 5 मिनटभित्र जो जो मान्न अटेर गरिराख्नु भएको थियो 5 मिनटभित्र गाडीमा बसिसक्नुहोस्। यदि तपाईँले अटेर गर्नु भएमा हामी जबरजस्ती तपाईँलाई गाडीमा हालेर सुरक्षित स्थानमा लैजान्छौँ। जुन आगजनी भएको छ भित्र बस्न योग्य छैन तपाईँहरूको, त्यसैले हामी अर्को ठाउँमा लैजाँदैछौँ, तपाईँहरूले हामीलाई कोअपरेट गरिदिनु होला भनेर अनाउन्समेन्ट भएको छ। तर यहाँ कैदीबन्दीहरू कोही बस्न थालिसक्नु भएको छ भने कोही अझै पनि आन्दोलनमै हुनुहुन्छ।
नेपालमा अहिले कानुन छैन, तपाईँहरू पत्रकारहरू पनि बुझ्नुहोस्, कानुन छ त अहिले देशमा।
यति बेला मानव अधिकार कर्मी त्यसै गरी सेनाको पहलमा चाहिँ उहाँहरू राजी हुनुभएर यतिखेर स्थानान्तरणको लागि नखु अथवा कुन कुन स्थानमा चाहिँ सुरक्षित छ, जान सकिनेछ, त्यो ठाउँमा चाहिँ स्थानान्तरण गरिँदैछ। दर्शकवृन्द,
यहाँको स्थिति भित्र चाहिँ केही पनि कुरा बचेको छैन, सबै आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको 300, 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ।
देश बचाउने कसले आखिर? नेपाली सेना आएको छ सडकमा, नेपाली सेना नि हामीलाई दमन गर्न खोज्दैछ, बोल्न दिँदैन।
यहाँ चाहिँ दुईवटा ब्लक छ, क ब्लक र ख ब्लक भनेर। क ब्लकमा चाहिँ दीपक मनाङ्गेजीहरू उहाँ हुनुहुन्छ र अन्यमा चाहिँ 592जना कैदीबन्दी हुनुहुन्छ। त्यसमा चाहिँ अब केही कैदीबन्दी बाहिर निस्किसकेको अवस्था र अहिले भएका कैदीबन्दीमा दीपक मनाङ्गेजी त्यहाँ हुनुहुन्छ, रायमाझीजी त्यहाँ सेन्ट्रल जेलमै हुनुहुन्छ। यसमा तपाईँहरूमा म यो कुरा नखु पनि हेरेको छु। नखुमा कैदीबन्दी हुनुहुन्न।
हामी भाग्ने उद्देश्यले बाहिर आएको होइन, हामीलाई हाजिरा जवानीमा बाहिर छोडिदिनु पर्यो, किनकि देशभरको सबै कैदीहरू भागिसकेका, हामी नभाग्ने। भोलिको दिनमा हामीलाई नेपाली सेनाले बोलाए पनि या प्रहरी विभागले बोलाए पनि हामी उपस्थित हुन तयार छौँ। यहाँ तपाईँहरूले सोचे होला सबै क्रिमिनल कैदी भयो, यहाँ गल्ती यहाँ पुलिसले फसाएको मान्छेहरू धेरै छन्। हेर्नु, बिना प्रमाण बिना सबुत मान्छेलाई राखेर राखेका छन्।
सोझा साझा मान्छे जुनले कानुन पनि जानेका छैनन्,
जोसँग 15-20 लाख छ त्यो मान्छे छुट्छ, नत्र छुट्दैन जेलबाट।
सिस्टम भएन क्या, सिस्टम भएन,
सिस्टमै छैन। उग्रेर
जसले सिस्टम बनायो नि त्यसले सिस्टम
तपाईँहरूले म्यासेज पुर्याइदिनु भने हामी भाग्ने उद्देश्यले बाहिर आएको होइन, हामीलाई हाजिरा जवानीमा बाहिर छोडिदिनु पर्यो, किनकि देशभरको सबै कैदीहरू भागिसकेका, हामी नभाग्ने। भोलिको दिनमा हामीलाई नेपाली सेनाले बोलाए पनि या प्रहरी विभागले बोलाए पनि हामी उपस्थित हुन तयार छौँ। यहाँ तपाईँहरूले सोचे होला सबै क्रिमिनल कैदी भयो, यहाँ गल्ती यहाँ पुलिसले फसाएको मान्छेहरू धेरै छन्। हेर्नु, बिना प्रमाण बिना सबुत मान्छेलाई राखेर राखेका छन्।
सोझा साझा मान्छे जुनले कानुन पनि जानेका छैनन्,
जोसँग 15-20 लाख छ त्यो मान्छे छुट्छ, नत्र छुट्दैन जेलबाट।
तपाईँको भ्रष्ट न्यायाधीशहरू छन्।
यहाँ भित्र आग लागि कसरी सुरु भयो? आग लागेको गोली हानेको, भित्र गोली हानेको, कसले लागेको?
पुलिसले गोली हानेर
पुलिसले पुलिसले
पुलिसले
हातमा असुर ग्यास हान्यो, बल देखेर हामी भित्र आगो हामीले आगो लगाइदियो। हामी कहाँ बस्ने?
हामीलाई स्वतन्त्र एकचोटि दिनुहोस्। हाजिरा जवानीमा जति
हामी शान्त थियौँ क्या। प्रहरीले पहिला किन गोली हाने? प्रहरीले किन गोली हाने थाहा छैन। हेर्नुहोस्, हामी त्यत्तिकै हानेको।
भित्र आन्तरिक प्रशासनले पहिला जा भन्यो होइन, बाहिर आउने बित्तिकै प्रहार गर्यो क्या।
यो हिजो राति यता जेन्जीको आन्दोलन आएको थियो। जेन्जीको आन्दोलन यता आगजनी गरिसकेपछि हिजो राति 28 राउन्ड माथि हवाई फायर गरिसकेको थियो। 28 राउन्ड
28 राउन्ड हानेको थियो
हिजो राति 11 बजे।
तपाईँको यो आर्मीहरू नभए भए त हामीलाई पुलिसले मार्थ्यो।
अब भित्र अब रक्सी खाएको मान्छेलाई पनि धराउ नसकेर भित्र
एकजनाको त लागिसकेको छ एकजनालाई गोली लागिसकेको छ म्याम।
त्यो भागदौडमा
कोही भागदौड गरेको थिएन, भित्र सबैजना शान्त वातावरणमा बसिरहेको थिए।
भागदौड कसैले गरेको छैन।
चौकीदारले पनि
त्यस्तो हो क्या सर। अब हामीलाई के गर्नु छ भने यसको सारा कैदी निक्लिसकेको छ। अब यो संविधान पनि रहला नरहला हामीलाई थाहा छैन।
देशमा कानुन छैन अहिले।
पुलिसहरूले यस्तो गर्नु भएको छ।
लीलबहादुर रोका
रबरको गोली हो यो, रबरको गोली देखिरह्यौँ।
उहाँको गोली लागेर हस्पिटल लिएर गएको
रबरको गोली कैदीबन्दीको हातमा छ।
लीलबहादुर रोका। हामीले यदि गरेर त्यस्तै मनस्थिति भएको थियो भने हिजो हामी यदि त्यस्तै त्यस्तो दिमाग भएको भए हिजो आक्रमण गर्थेनौँ त हामी बाहिरबाट हुँदा भित्रबाट केही गरेनौँ।
हामीलाई हाजिरा जवानीमा छोड्ने वातावरण गराइदिनु पर्यो सेनाले। हाम्रो साथीहरू जति पनि छन् हाम्रो परिवारहरूलाई जिम्मा लाएर हामीलाई छोडिदिनु।
म छुट्न म 1.5 वर्ष अगाडि छुट्न पर्ने मान्छे होइन।
भोलिको दिनमा हामी आउँछौँ यो आन्दोलन सामने भएपछि।
तपाईँ केपी ओली सरकारले के गर्यो भने उसको मान्छेहरू पऱ्यो भने निकाल्ने, उसको मान्छे परेन भने ननिकाल्ने गरिदियो क्या।
कैदीबन्दीहरू आफ्नो आवाज दिइरहेका छन्। के भएको रहेछ?
तिनी पनि अब जस्तै एकजनाले दुःख, एकजनाले गल्ती गर्यो भनेर सबैले गल्ती
अब रवि लामिछाने पनि हामी जस्तै नागरिक होइन, उसलाई पनि अदालतले लगेर थुन्या हो नि त।
एकजनाले गल्ती गर्यो भनेर सबैले गल्ती गर्ने कुरा हुँदैन नि त, हुन्छ त? हामीले अहिले हो गल्ती गऱ्यौँ, त्यही भएर त हामी यहाँ सजाय भोगिरहेको छौँ। हामीलाई अहिले रियलाइज भइरहेको छ नि त।
भएन, कति गल्ती गरे होला नि, कति नगरे पनि छन्।
त्यो त हो कि दाइ, म भन्दैछु नि दाइ।
100मा 90% त्यसै बसिरहेछ।
हामी चाहिँ चैत 15 गते तिनकुनेको आन्दोलन
तपाईँको सुन्नै हुँदैन।
अब तपाईँको
काटेको,
तपाईँ
दिइरहेको सुविधालाई एकजनाले गर्दा हजारजनाको रोकिदिन्छ यहाँ हेर्नु त।
त्यहाँ चाहिँ हामीलाई फसाउने रणनीति नेपाल प्रहरीले गरिरहेको थियो। त्यसपछि पत्रकार सुरेश रजकलाई त्यहाँ गोली हानी हत्या गरेर डिएसपीले मार्यो, पत्रकारलाई नै मारे चैत 15 गते तिनकुनेमा।
अब त्यो पत्रकार सुरेश रजकलाई पुलिसले गोली हानेर मारेछ। देशद्रोहीको पटकको बिहान डेनमार्क सबै हामीलाई लगाएको छ, छुटेर गइसक्यो।
त्यसपछि हामीलाई चाहिँ पाँचवटा मुद्दा लगाएर यहाँ राज्य विरुद्धको अपराध, त्यसपछि शान्ति सुरक्षा
अरू पुलिसले हानेको त्यो गोली,
बाहिरको
विरुद्धको अपराध, हामीलाई देशको
मलाई 14 राउन्ड गोली हानेको छ। त्यति बेला पछाडि
मान्छेहरूलाई के भने
राष्ट्रिय झन्डा बोकेको मान्छेलाई देशद्रोही बनाइरहेको छ यो राज्यले।
गरेर मलाई इन्काउन्टर छिटो गर्ने भनेर मलाई फरार
देशमा कानुन छैन।
तपाईँको पर्सनमा
राखेर गएर अदालतमा हाजिर भएर मात्रै बाँकी भएको
के भयो
हिजो राति चाहिँ जेन्जीको आन्दोलन बाहिर आयो, आगजनी गर्यो,
14 राउन्ड गोली हानेछ।
मिडियादेखि।
हामीले।
कालो दिनको रूपमा छ। तर अब आज उपरान्त चाहिँ कसैले पनि हिंसात्मक अथवा त्यस्तो उच्छृङ्खल भएर त्यस्तो चाहिँ प्राइभेट प्रपर्टी अथवा राज्यको सम्पत्तिलाई चाहिँ विनाश नगरौँ। हामीले संयमित भएर सुनौलो नेपाल भविष्य निर्माण गर्न तपाईँहरू अगाडि आएर आज देशमा यत्रो आमूल परिवर्तन भएको छ। यसलाई चाहिँ भ्रष्ट नेताहरूले जुन किसिमबाट देशलाई तहस नहस गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर जनता चाहिँ भिखमङ्गा बनाएको छ। नेपाली जनता एक साग खान पाउने स्थिति छैन। आज राजधानीमा भएको 35 लाख जनसङ्ख्यामा 15 लाख मान्छेहरू चाहिँ एक छाक मात्रै खाएर बस्नुपर्ने बाध्यता छ। हामी पनि त्यही मध्ये परिसकेका छौँ। किन भन्दा हामीसँग रोजगार कुनै व्यवस्था छैन, हामीले गरी खाने ठाउँ छैन, केही क्षेत्र छैन, कहीँ बोल्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मानवाधिकारको यहाँ चरम उल्लङ्घन गरेर हिजो अस्तिको दिन समेत गरेर चाहिँ आज 23 जना विद्यार्थी, अब कलिला विद्यार्थीहरू कोपिलाहरूलाई चाहिँ उहाँहरूले देश र जनताको विकास र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्न भनेर उहाँहरू अध्ययन गर्न नेपाल काठमाडौँ आएर बसेको ठाउँमा उहाँहरूलाई चाहिँ सुरक्षा निकायले गृहमन्त्रीले र प्रधानमन्त्रीको ठाडो आदेशमा अनि निधार टाउको निधारमा चाहिँ ताकी ताकी गोली प्रहार गरेर अनि त्यत्रो विद्यार्थीहरूको चाहिँ ज्यान गएको छ। यो साह्रै दुःखद घटना हो।